फागुन 28 गते बसेको मन्त्रीपरिषद बैठकले विप्लव पार्टीका गतिविधिमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि तत्काल देशभर सुरक्षा सतर्कता बढाइयो र सुरक्षा निकायले विप्लव पार्टीका नेता कार्यकर्तामाथि निगरानी बढायो। लगत्तै सुरु भयो गिरफ्तारीको प्रक्रिया। फागुन 28 गतेदेखि चैत 2 गतेसम्म काठमाडौँ उपत्यकाबाट 6 जना विप्लव पार्टीका नेता पक्राउ परे। पछिल्लो पटक पोलिट ब्युरो सदस्य मोहन कार्की ललितपुरबाट समातिएका छन्। उनीभन्दा अगाडि केदार खतिवडा र सूर्य भुजेल पक्राउ परेका थिए। प्रहरीको गिरफ्तार गर्ने मात्रै योजना छ कि अरू पनि? हामीले केही प्रहरी अधिकारीसँग यो बुझ्न चाह्यौँ। उनीहरूका अनुसार प्रतिबन्ध लगाउने सरकारी निर्णयपछि प्रहरीले लिएको रणनीति अनुसार अहिले देशभर विप्लव पार्टीका गतिविधिमाथि निगरानी छ। ठाउँ ठाउँमा सर्च अपरेसन सुरु भएको छ। सांस्कृतिक कार्यक्रममा रोक लगाइएको छ। सबै ठाउँमा सबै खाले राजनीतिक कार्यक्रममा रोक छ। भेट्ने बित्तिकै विप्लवका नेता कार्यकर्तालाई पक्राउ गर्ने योजना छ। वैशाखदेखि फागुनसम्ममा 388 जना विप्लवका नेता तथा कार्यकर्ता पक्राउ परेका थिए। प्रतिबन्धपछि अब यो संख्या बढ्न सक्छ। सुरक्षा निकायको योसम्मको कारवाही सामान्य जस्तो देखिन्छ, तर एक कदम अगाडि बढ्दा दुर्घटनाको खतरा छ, किनभने प्रहरीलाई सर्कुलेसन छ। विप्लवका नेता कार्यकर्ताबाट सुरक्षामा खतरा देखिए त्यसको प्रतिकारमा गोली चलाउनु। सर्कुलेसनको यो पाटोले कुनै पनि बेला भिडन्तको खतरा देखाउँछ। विप्लवका नेता कार्यकर्ता हतियार वा विस्फोटक पदार्थसहित भेटिए सुरक्षामा खतरा देखिने प्रहरीको बुझाइ छ। प्रतिबन्धपछि विप्लव पार्टीले फागुन 30 गते नेपाल बन्दको आह्वान गर्यो। त्यस क्रममा ठाउँ ठाउँमा बम राख्नेदेखि सार्वजनिक सवारीमा आगजनीसम्मका घटना भए। विप्लवको नेकपाले पछिल्लो 2 वर्षमा देशभरिमा विभिन्न मितिमा 6वटा ठूला बम विस्फोट गराएको थियो। प्रतिबन्धपछि यस्ता घटना बढ्ने हुन् कि भन्ने चिन्ता छ। विप्लव नेतृत्वको नेकपाले आतंकवादी शैलीमा मुलुकका विभिन्न स्थानमा सङ्गठित रूपमा आपराधिक तथा विध्वंसात्मक कार्य गर्दै आएको सरकारको भनाइ छ र यस्ता गतिविधि नियन्त्रण गरी शान्ति सुरक्षा र अमन चयन कायम गर्नु आफ्नो दायित्व भएको सरकारको दावी छ।
बितेको केही समय यता आतंकवादी शैलीमा मुलुकका विभिन्न भागमा सङ्गठित रूपमा आपराधिक तथा विध्वंसात्मक कार्य गर्दै आएको छ। यस प्रकारका आपराधिक तथा विध्वंसात्मक गतिविधि सञ्चालन गर्ने समूह, व्यक्ति तथा संस्थालाई प्रचलित कानुन बमोजिम कारवाही गर्न र त्यस्ता गतिविधिहरूलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न त्यस समूहलाई आपराधिक तथा विध्वंसकारी समूह घोषणा गर्न आवश्यक भएको थियो। त्यही महसुस गरेर सरकारले यो निर्णय लिएको हो।
विप्लव नेतृत्वको नेकपाले सरकारसँग नझुक्ने बरु दमनको मुखतोड प्रतिरोध गर्ने घोषणा गरेको छ। यसले शान्ति सुव्यवस्था र अमन चयन कायम गर्ने सोचसहित सरकारले चालेको कदमले थप तनाव र हिंसा बढाउने हो कि भनेर आम मानिसले द्वन्द्वकालीन पुराना दिन सम्झिँदै चिन्ता देखाउन थालेका छन्। द्वन्द्व बढ्यो भने हुने पनि त्यही हो, साँडेको जुदाई बाछाको मिचाई। हिमालय टेलिभिजनका लागि अली अस्कर देवानको रिपोर्ट।